पूर्व सचिव रामेश्वर खनाल नेतृत्वको उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले व्यवसाय सञ्चालन गर्न नसकेका जनकपुर चुरोट कारखाना, बुटवल धागो कारखाना, Nepal engineering consultancy, national construction र नेपाल ओरिएन्ट म्याग्नेसाइट कम्पनी खारेज गर्न सुझाव दिएको छ। यसबाहेक 50 अर्ब ऋणमा रहेको नेपाल वायु सेवा निगममा रणनीतिक साझेदार भित्राएर सञ्चालन गर्न, हेटौडा र उदयपुर सिमेन्टलाई आपसमा गाभ्न तथा दुग्ध विकास संस्थानलाई प्रदेश मातहतको सार्वजनिक संस्थानको रूपमा परिणत गर्न सुझाव दिएको छ। यस्तै संस्थानहरूको सुधारका लागि राजनीतिक हस्तक्षेप मुक्त गरी पूर्ण सरकारी स्वामित्वको होल्डिङ कम्पनी अन्तर्गत सबै संस्थानलाई ल्याउन, क्षमतावान व्यक्ति नियुक्ति गर्न, केही समयका लागि विदेशी व्यवस्थापन गर्न र सार्वजनिक खर्च पुनरावलोकन आयोग 2075 ले दिएका सुझाव कार्यान्वयन गर्न आयोगले सुझाएको छ। अर्थ मन्त्रालयका अधिकारीहरूले पनि अहिले लाभ नदिने संस्थानसहित सबै बोर्ड, विकास समिति तथा विभाग खारेज गर्दै आयोगको प्रतिवेदन कार्यान्वयन गर्न जोड दिएका छन्। आउँदो आर्थिक वर्षमा 12 खर्ब 47 अर्ब रुपियाँ चालु बजेट रहने अवस्था छ, जसका लागि सम्पूर्ण राजस्व खर्च हुन्छ। खनाल आयोगले संस्थानहरूको खारेजी मात्र होइन, नेपाली मुद्रा कमजोर नहुने अवस्था सिर्जना गर्न सुझाव दिएको छ। सबैभन्दा ठूलो व्यापार साझेदार मुलुक भारतसँग लामो समयसम्म स्थिर विनिमय दर रहेको तथा व्यापार घाटा पनि चुलिँदै गएकाले विनिमय दरको विकल्पमा छलफल, अनुसन्धान र तयारी गर्नुपर्ने विषय पनि उठाएको छ। अर्थशास्त्रीहरूले पनि आयोगले दिएका सुझाव कार्यान्वयनमा जोड दिएका छन्। आयोगले आयात प्रतिस्थापन र निर्यात अभिवृद्धि गर्न सकिएमा नेपाली मुद्रा बलियो हुने औल्याएको छ।